नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। कैलाली 2 का सांसद अरुण कुमार चौधरी जेल चलान, फैसला कार्यान्वयनको लागि कारागार पठाउने जिल्ला अदालतको आदेश। सन्दीप लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चमा पहिलो सुनुवाई, धरोटीमा छाड्ने फैसलाको कैफियत प्रतिवेदन झिकाउन आदेश। मलेसियाका गृहमन्त्री नासुसन र श्रम मन्त्री डोलप्रसाद अर्यालबीच शिष्टाचार भेटवार्ता, थप श्रमिक पठाउने विषयमा दुई देशबीच छलफल जारी। मोनाटाको आकाशमाथि उडिरहेको अवस्थामा चिनिया बेलुन फेला, चीनले आफ्नो आकाशमा जासुसी गरेको अमेरिकाको आरोप। र साफ अन्डर-20 महिला फुटबल च्याम्पियनसिप आजदेखि बंगलादेशको ढाकामा सुरु, नेपाल पहिलो खेलमा आज घरेलु टोलीसँग भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं सांसद चौधरी जेल चलान सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी जेल चलान भएका छन्। बिहिबार पक्राउ परेका चौधरीलाई प्रहरीले आज जिल्ला अदालत कैलालीमा पेश गरेकोमा अदालतले फैसला कार्यान्वयनको लागि कैलाली कारागार चलान गरेको हो। फरार प्रतिवादको सूचीमा रहेका चौधरी बाँकेको कोहलपुरबाट बिहिबार पक्राउमा परेका थिए। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार बनेर उनी कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। उनलाई ट्र्याक्टर जलाएको सरकारीवादी फौजदारी मुद्दामा जिल्ला अदालत कैलालीले करिब 10 वर्ष पहिले 6 महिना कैद सजाय तोकेको थियो, तर चौधरी कैद सजाय भुक्तान नगरी फरार थिए। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षको लागि धरोटीमा छोड्ने आदेश विरुद्ध परेको निवेदनमा थप विवरण माग गरेको छ। न्यायाधीश हरि फुयालको इजलासले निवेदनमाथि सुनवाई गर्दै कैफियत प्रतिवेदन अर्थात् मुद्दाबारेको थप विवरण माग्ने आदेश दिएको हो। मंगलबार महान्यायाधिवक्ता कार्यालयले लामिछानेलाई छोड्ने उच्च अदालतको आदेश बदर गरी उनलाई थुनामै राख्न माग गर्दै निवेदन दिएको थियो। लामिछानेलाई क्यानले भने आजबाट प्रशिक्षणमा सहभागी गराइसकेको छ। 2 हप्ता अघि उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपैयाँ धरोटी लिएर शर्तसहित छोडेको थियो। महान्यायाधिवक्ता कार्यालयले सन्दीपलाई थुनामा राख्नुपर्ने जिकिर गरेको छ। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालसँग भेट गरेका छन्। मलेसियाली गृहमन्त्री नासुसन र श्रम मन्त्री अर्यालबीच काठमाडौँको एक होटलमा भेटवार्ता भएको हो। दुई मन्त्रीबीचको भेटवार्तापछि नेपाल र मलेसियाबीच थप श्रमिक पठाउने बारे छलफल भइरहेको छ। इस्माइलको नेतृत्वको टोली र नेपाली टोलीबीच नेपाली श्रमिक पठाउने विषयमा औपचारिक वार्ता भइरहेको हो। नेपालबाट मलेसिया श्रमिक शून्य लागतमा पठाउने निश्चित भए पनि संख्या प्रक्रिया आजको छलफलबाट टुङ्गिनेछ। 3 दिने भ्रमणको लागि 15 सदस्यीय टोलीको नेतृत्व गर्दै गृहमन्त्री फुदिन हिजो साँझ काठमाडौँ आइपुगेका हुन्। मलेसियाको गृहमन्त्री स्तरीय नेपाल भ्रमण 14 वर्षपछि भएको हो। मलेसियामा श्रमिक पठाउनेमा नेपाल प्रमुख स्रोत देश भएकाले नयाँ व्यवस्था र परिस्थिति अनुसार नेपाली श्रमिक लैजाने वातावरण बनाउन मलेसियाको टोली आएको हो। एकैपटक 5 लाख श्रमिक आवश्यक भएकाले मलेसियाले नेपाललाई प्राथमिकतामा राखेको छ। मलेसियाले ल्याएको कार्यक्रममा विभिन्न कारणले कागजातविहीन भएर काम गरिरहेका श्रमिकलाई आप्रवासी मार्फत पुनः कानुनी माफ गर्नुहोला काम मलेसियाले ल्याएको कार्यक्रममा विभिन्न कारणले कागजातविहीन भएर काम गरिरहेका श्रमिकलाई आम माफी मार्फत पुनः कानुनी रूपमा काम गर्ने अवसर प्रदान गर्ने तयारी गरेको छ। नेपाल र मलेसियाबीच शून्य लागतमा नेपाली श्रमिक लैजाने गरी सन् 2018मै श्रम सम्झौता भए पनि पछिल्लो समय मलेसिया जाने श्रमिकले लाखौं रुपैयाँ तिर्नु परिरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जानको लागि झण्डै 4 लाख जनाले श्रम स्वीकृति लिएका मध्ये 35% मलेसियाको लागि श्रम स्वीकृति लिएका छन्।
भ्रमणका क्रममा गृहमन्त्री इस्माइलले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भेट्ने कार्यक्रम रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको लागि आवेदन खुला गरेको छ। 2080 सालमा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको नियमित ग्रेड वृद्धि तथा आंशिक परीक्षाको लागि परीक्षार्थीले नियमित शुल्कमा यही माघ मसान्तसम्म आवेदन दिन सक्ने बोर्डले जनाएको छ। परीक्षा आवेदन फारम विद्यार्थीले स्वयंले भरेको हुनुपर्ने पनि बोर्डले स्पष्ट पारेको छ। बोर्डले कक्षा 11 को पनि ग्रेड वृद्धि तथा आंशिक परीक्षाका आवेदन खुला गरेको छ। बोर्डले रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 72, 73 र 75 भएका विद्यार्थीहरूको लागि अन्तिम एक पटकको लागि मात्रै आवेदन दिन सक्ने अवसर दिएको हो। माघ मसान्तभित्र आवेदन छुटेकाहरूलाई दोब्बर दस्तुरमा फागुन 15 सम्म आवेदन दिन पाउनेछन्। कक्षा 12 को नियमित परीक्षार्थीको रूपमा आवेदन फारम भर्ने विद्यार्थीहरू रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 79 भएकाले 2079 सालमा विद्यालय मार्फत लिएको कक्षा 11 को सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम डी एवं आन्तरिक मूल्याङ्कनतर्फ सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। परीक्षा आवेदन फारमको साथ विद्यालयबाट प्रदान गरिएको कक्षा 11 को ग्रेड सिट प्रधानाध्यापकले प्रमाणित गराएको अनिवार्य हुनुपर्ने पनि बोर्डको सूचनामा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछाड्ने भएको छ। बिहिबार पार्टी कार्यालयमा वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकार तत्काल नछोड्ने निर्णय गरेको हो। सरकारमा रहिरहने वा छोड्ने भन्ने निर्णयमा पुग्न अझै 2 दिन पर्खने निर्णय भएको पार्टीका महासचिव एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिए।
सबै नेताले आज बैठक बस्नु अगाडि ठ्याक्कै अगाडि सभापतिलाई फोन आयो, हामीलाई बैठक बस्दा बस्दै फोन आयो र उहाँहरू सबैले दुई दिन, सबैले सायद सल्लाह भएर हो, दुई दिन उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर यसलाई हल गरौँ। दुई दिनसम्म, किनभने मुलुकको अस्थिरताको देखि लिएर थुप्रै कुरामा अगाडि बढ्न सक्छ। एउटा सत्ता सहयात्रामा समझदारी गरेको त्यो सहयात्रा समझदारीलाई उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसी निर्णय नगरौँ, कम्तीमा दुई दिन कुर्दिनुहोस् भनेको कारणले गर्दाखेरि एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले दुई दिन कुर्ने गऱ्यौँ।
प्रवक्ता ढकालले आफ्नो पार्टी गृह मन्त्रालयको अडानबाट भने पछि नहट्ने स्पष्ट पारेका छन्। पूर्व सहमति अनुसार गृह मन्त्रालयमा आफूहरूको दावी स्वाभाविक भएको उनको भनाइ छ। नागरिकता विवादमा सांसद र गृह मन्त्रालय गुमाएका पार्टी सभापति रवि लामिछानेले केही दिनदेखि निरन्तर प्रधानमन्त्री दाहाललाई भेटेर आफूलाई गृहमन्त्री बनाउन दबाव दिँदै आएका छन्। तर सर्वोच्चको फैसलाको पूर्णपाठ नआएको, रविको दोहोरो राहदानी राखेर दुरुपयोग गरेको मुद्दाको अन्तिम किनारा नलागेको भन्दै प्रधानमन्त्री दाहालले उनको प्रस्ताव स्वीकारेका छैनन्। आफूलाई गृहमन्त्रीमा पुनः नियुक्त नगरेकोमा सभापति लामिछाने प्रधानमन्त्रीसँग सशङ्कित भएका छन्। साझेदार दलहरूका फरक फरक स्वार्थको कारण सरकार गठनको 1.5 महिना नबित्दै किचलो सुरु भएको छ। राष्ट्रपति र गृह मन्त्रालयमा देखिएको विवादले गठबन्धन नै टुट्ने खतरा बढेको छ।
सरकार गठन भएको 1.5 महिना नबित्दै सत्ता गठबन्धनमा समस्या देखिएको छ। राष्ट्रपति र गृह मन्त्रालय कसले पाउने भन्ने विवादले सत्ता समीकरण नै संकटतर्फ उन्मुख भएको छ। प्रधानमन्त्री दाहाललाई समर्थन गरेका केही साना दल न्यायपूर्ण शक्ति बाँडफाँड नभएको तथा माग सम्बोधन नगरिएको भन्दै अहिलेसम्म सरकारमै सहभागी भएका छैनन्। रासोपाले पनि गृह मन्त्रालय नपाए सरकार छाड्ने चेतावनी दिइसकेको छ। राप्रपाका नेताहरूले सरकारमै सहभागी भएर संविधानको मूलमर्ममा माथि प्रहार गरिरहेका छन्, जसका कारण प्रधानमन्त्री दाहाल आफै अप्ठ्यारोमा पनि पर्दै गएका छन्। संघीयता विरुद्ध अभिव्यक्ति दिएका मन्त्रीहरूलाई प्रधानमन्त्रीले संसदबाट नै कारवाहीको चेतावनी दिनुले सत्ता गठबन्धन दलभित्र ठूलै किचलो भएको प्रष्टै हुन्छ।
पछिल्लो राजनीतिक घटनाक्रम र राष्ट्रपति लगायतका विषयमा देखिएको किचलोले सरकार नै परिवर्तन हुन सक्ने विश्लेषण समेत हुन थालेको छ।
आम नेपालीहरूले विश्वास गरेका थिए। यी पुराना नेताहरूको क्रियाकलापहरूको विरोध गरेका थिए। पुस्ताहरू पनि पदको लागि चाहिँ लोभी रहेछ, पदको लागि चाहिँ यिनीहरू पनि अगाडि बढेका रहेछन् भन्ने कुरो रवि लामिछानेकै घटनाले प्रष्ट गरिसक्यो।
सरकारलाई समर्थन गरेको जसपा भागबण्डामा हेपिएको भन्दै अझै सरकार बाहिर रहेको छ। सरकारलाई समर्थन गरेको अर्को राजनीतिक दल नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग सम्बोधन नभएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिइसकेको छ। नागरिक उन्मुक्ति पार्टीकै कारण सुदूरपश्चिम सरकारलाई विश्वासको मत लिन समेत सकस पारिरहेको छ। विचार, सिद्धान्त, दृष्टिकोण नमिल्ने शक्तिहरू सत्ता स्वार्थका लागि एकै ठाउँमा उभिएकाले स्वार्थ बाजिना साथ कतिखेर गठबन्धन टुट्छ, कतिखेर जुट्छ यसै भन्न सकिने अवस्था छैन।
साना साना यस्ता दलहरू छन्, त्यो पनि विजातीय सैद्धान्तिक आधारमा बनेका हैन। त्यो कारणले गर्दाखेरि यो सरकारको आयु कति हो भन्ने कुरा ठुला दलको समर्थनमा मात्रै निर्भर रहने भयो। त्यस कारणले एक त यो असैद्धान्तिक चाहिँ गठबन्धन बनेको छ सरकारको, दोस्रो सबभन्दा चाहिँ साना पार्टीहरू जसलाई चाहिँ नागरिकको म्यान्डेट चाहिँ सरकार सञ्चालन गर्न होइन कि प्रतिपक्षमा बस्न त्यसले पाएको म्यान्डेट हो।
न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा केन्द्रित हुनुपर्ने बेला अहिले सत्तारूढ दलभित्र देखिएको व्यक्तिगत दलगत स्वार्थ र किचलोले सरकार गठनको 1.5 महिनामै गठबन्धन टुट्ने खतरा बढिरहेको छ। क्यामेरामा राजेश रजकका साथमा एलिजा कुताल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सिन्धुलीको कमलामाई नगरपालिका 14 तल्लो रानीबासमा जंगली हात्तीको त्रास बढाएको छ। हात्तीले पछिल्लो 2-4 दिनमा 4वटा घर भत्काइदिएको छ। हात्तीले स्थानीय आइते माझी, सन्तबहादुर माझी, सन्तोष न्यौपाने र गोविन्द खड्काको घरमा क्षति पुर्याएको हो। जंगली हात्ती गाउँमा पसेर घर भत्काउने र घरभित्र रहेको अन्न पनि नष्ट गर्ने गरेको पीडितको गुनासो छ। हात्तीले घरभित्रै पसेर धान, चामल, मकै जे भेट्यो त्यही खाने गरेको छ। हात्तीको आतंकले गर्दा खेतबारीमा खेती लगाउन छोडेपछि अहिले गाउँघरमै आएर दुःख दिन थालेको उनीहरूको भनाइ छ। हात्ती कति बेला आउने हो र घर भत्काउने हो भन्ने त्रासले रातभर सुत्न नपाएको स्थानीयले बताएका छन्। कमलामाई नगरपालिकाले हात्तीले क्षति पुर्याएको क्षेत्रमा अनुगमन गरिएको र बस्ती नै विस्थापित हुने अवस्था आएकाले तत्कालको लागि राहतको व्यवस्था गरिएको जानकारी दिएको छ। जंगली हात्ती दिनको समयमा लुक्ने र राति गाउँ पसेर घरमा क्षति पुर्याउने गरेको छ। पर्वतका किसानले खेती गर्दै आएको जमिनमा अम्लीयपना धेरै पाइएको छ। मोदी गाउँपालिकामा माटो जाँच गर्दा जमिनमा 73% अम्लीयपना भेटिएको हो। माटोमा नाइट्रोजन 70 र फस्फोरस र पोटास पनि 75% कम पाइएको छ। उब्जाउ घट्दै गएपछि गरिएको जाँचमा माटो नै खराब भेटिएको किसानहरूको गुनासो छ।
रोपेपछि डढेको रातो लाग्यो पहिला, गोड्ने बेला रातो लाग्यो, अनि त्यही त मरो जरैटा मरो, अनि त्यो अलिअलि भएको फल लागेको नि सबै भुसै भुस गेडा कटिन्थ्यो।
धान पनि पहेँलो हुने, कोथा जस्तो हुने,
धान पहेँलो हुने, त्यो जरा मर्ने, गेडा लाग्ने भुसे जस्तो हुने,
बुझ्यो भने। अनि यो फालफुलका बोटोहरू पनि पहेँला हुने, अनि बिच बिच हाँगा मर्ने, कोही सौले बुटो मर्ने, त्यो समस्या नै आएको छ।
फालफुल बोटो पहेँलो हुने।
पशुपालन घट्दै गएपछि मलखादको कमीले माटो रोगी बन्दै गएको कृषि प्राविधिकको भनाइ छ। अम्लीयपन घटाउन कृषि चुनको खरिद गरेर प्रयोग गर्न कृषि ज्ञान केन्द्रले सुझाव दिएको छ।
कृषि चुन सिफारिस गर्दाखेरि कति सिफारिस हुन्छ समग्र एकमुष्ट सबै किसानहरूको, उहाँहरूको कृषि चुन चाहिँ पालिकाले जिम्मा लिइदिनु भयो, ल्याएर चाहिँ वितरण गरिदिनु भयो भने अहिले ठ्याक्कै कृषि चुन प्रयोग गर्ने अवस्था पनि छ। हाम्रो चाहिँ मकै छर्ने बेला भएको छ, मकै छर्नुभन्दा 10 वर्ष।
कृषि ज्ञान केन्द्र पर्वतले मोदीको 8वटै वडाका 82 स्थानको माटो परीक्षण गरेको हो। वर्षाको कमी र अतिवृष्टि, असन्तुलित मलखाद, एकै प्रकृतिको बाली वर्षौंदेखि खेतीले पनि माटोको उब्जाउ क्षमता घटेको बताइन्छ।
दुई पाङ्ग्रे सवारी साधन पछाडि बस्नेले अनिवार्य हेलमेट लगाउनु पर्ने नियममा पुनः छलफल हुन थालेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नियम सम्बन्धी छलफल गरेसँगै यस विषयमा जनचासो बढ्न थालेको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 130मा दुई पाङ्ग्रे सवारी साधनमा दुवैजनाले हेलमेट लगाउनु पर्ने व्यवस्था छ। ट्राफिक प्रहरीले चालकले हेलमेट लगाउनै पर्ने गरी कडाई गरेको छ। जरिवाना नै तिर्नुपर्ने भएकाले स्कुटर मोटरसाइकल चालकमा यो नियम बाध्यकारी नै भइसकेको छ। तर पछाडि बस्नेको हकमा भने लागू हुन सकेको छैन। गत वर्ष उपत्यकामा भएका 10,733 सडक दुर्घटनामा 8,363 दुई पाङ्ग्रे सवारी साधनको थियो, जसमा 191 जनाले ज्यान गुमाएका थिए। ज्यान गुमाउनेमा 88 जना दुई पाङ्ग्रे सवारी साधनका थिए। तीमध्ये 33 जना पछाडि बस्नेले ज्यान गुमाएका थिए। दुई पाङ्ग्रे सवारीको पछाडि बस्ने यात्रुले हेलमेट लगाउँदा दुर्घटनाबाट हुने जोखिम कम गर्न सहयोग पुग्ने ट्राफिक प्रहरीको भनाइ छ।
पछाडि बस्नेले पनि हेलमेट लगाउँदाखेरि हेड इन्जुरी हुने चान्सहरू कम हुन्छ र बढीजसो गम्भीर दुर्घटनाहरूमा बढीजसो चाहिँ क्षति हुने भनेको हेड इन्जुरी भएर नै बढी घाइतेको सिरियसनेस बढी हुने हेड इन्जुरीमा नै भएको हुनाले र मृत्यु पनि हेड इन्जुरीबाट बढी हुने भएको हुनाले टाउको जोगाउनलाई पछाडि बस्नेले पनि हेलमेट लाउनु अनिवार्य छ।
झन्डै 20 वर्ष अगाडि पनि दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्नेहरूले हेलमेट अनिवार्य गर्ने नियम ल्याउँदा विवाद भएपछि बीचैमा रोकिएको थियो। 2076मा पनि महानगरीय ट्राफिक प्रहरी महाशाखाले यो नियम लागू गर्न छलफल गरेको थियो, तर सुरुमै विवाद भएपछि पूरा हुन सकेन। सुरक्षाको हिसाबले प्रभावकारी हुने भन्दै नियमलाई लिएर दुई पाङ्ग्रे सवारी चालकहरू पनि सकारात्मक देखिन्छन्। तर सरकारले पटक पटक नीति लिए पनि कार्यान्वयनमा कडाई नगर्दा नियम पालना नभएको उनीहरू बताउँछन्।
राम्रो कुरो हो त्यो त। पछाडि बस्ने हेलमेट लाउनु कुरो लले गऱ्यो भने टाउको लागि संवेदनशील एउटा हो होइन। अब पहिला पनि लागु गरेको थियो, फेरि कसको मान्छेलाई के एक्सिडेन्ट के भयो मऱ्यो भनेर फेरि हटायो। जस्तै यो यहाँ कार्यान्वयन हुँदैन।
नर्मल्ली अब त्यत्तिकै लड्नु र हेलमेट लगाएर लड्नुमा डाइरेक्टली टाउकोमा इफेक्टहरू परेन।
बाइक चलाइराख्नु भएको छ भने उहाँहरूलाई थाहा हुनुपर्छ कि अब सुरक्षा हामीले अपनाउनुपर्छ भन्ने मलाई लाग्छ। दुईवटा हेलमेट लाउनु राम्रो कुरा हो।
हेलमेटले धेरै काम गर्छ। अब हेलमेट भयो भने अब टाउकोमा सर्वप्रथम चोट लाग्दैन। झन्झट त छ तर पनि होइन, त्यो सेफको लागि त बोक्नै पर्छ होइन। झन्झट त जेमा पनि हुन्छ, कुनै काम गर्दा पनि झन्झट भइरहेको हुन्छ, तर त्यो बोकेको राम्रो।
दुई पाङ्ग्रे सवारी दुर्घटना कम गर्न यो नियम अति आवश्यक त छ, तर नियम सम्बन्धी बेला बेलामा प्रसङ्ग उठ्ने र कार्यान्वयन नहुने श्रृङ्खलाले भने यसमा कतै स्वार्थ त छैन भन्ने प्रश्न उठ्न थालेका छन्। क्यामेरामा गोपाल भट्टका साथ निशा देउजा, काठमाडौँ।
राजनीतिक दाउपेचको कारण बागलुङको एक विद्यालयमा 3 वर्षदेखि व्यवस्थापन समिति गठन हुन सकेको छैन। व्यवस्थापन समिति गठन नहुँदा काठेखोला स्थित जनकल्याण माध्यमिक विद्यालयको अध्ययन अध्यापन समेत प्रभावित भइरहेको छ।
बागलुङको एक विद्यालयमा 3 वर्षदेखि राजनीतिक दाउपेचका कारण व्यवस्थापन समिति गठन हुन सकेको छैन। काठेखोला गाउँपालिका 2 भीमपोखरी स्थित जनकल्याण माविमा व्यवस्थापन समिति नहुँदा प्रशासनिक काम समेत प्रभावित भइरहेका छन्। व्यवस्थापन समिति अभावमा भौतिक निर्माण लगायत अन्य काम पनि प्रभावित भएका छन्।
भौतिक, शैक्षिक, आर्थिक गतिविधिहरू सुचारू रूपले सञ्चालन हुन् भन्ने हिसाबले हामीले सोचिराखेको अवस्था हो। तर पनि फेरि यहाँ केले काम गरिराखेको छैन, अब सहमति हुन सकिराखेको छैन।
2078 वैशाख र 2079 पौषमा भएको भेलामा सहमति जुट्न नसकेपछि निर्वाचनबाट भए पनि समिति गठन गर्ने निर्णय भएको थियो। त्यसपछि भने समिति गठनको पहल नै भएको छैन। विद्यालयको भौतिक संरचना निर्माणको माग गर्न सरकारी निकायमा जान पनि व्यवस्थापन समिति नभएकै कारण समस्या देखिएको छ।
प्रभाव त धेरै देखा परेको छ। जस्तो कुनै भौतिक संरचना कुराहरू माग गर्ने कुनै निकायहरूमा जान सकिएको छैन र दरबन्दीहरू खाली हुँदाखेरि त्यो दरबन्दी पदपूर्ति गर्ने शिक्षकहरू व्यवस्थापन गर्न सकिएको छैन।
व्यवस्थापन समिति रिक्त हुँदा शिक्षक दरबन्दी र कार्यालय सहायक नियुक्ति लगायतका काम रोकिएका छन्। विषयगत शिक्षक र सरसफाई लगायतका समस्या पनि भोग्नु परेको विद्यार्थीहरूको भनाइ छ।
कार्यालय हामीले पनि कहिले विद्यार्थीले पनि खोल्छौँ, कहिलेकाहीँ सरहरूले पनि गर्नुहुन्छ। अनि सरसफाइ अनि टोयलेटहरू सरसफाइ गर्ने कार्य पनि हामीले गर्नुपर्छ।
राजनैतिक ढङ्गबाट समितिमा सहमति जुटाउन खोजे पनि नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले चासो दिएका छैनन्। गाउँपालिका भने अब चुनावबाट भए पनि समिति गठन गर्ने तयारीमा जुटेको छ।
15 दिनको म्याद चाहिँ फेरि दिने र त्यो समयमा जुन चाहिँ विद्यालय व्यवस्थापन समिति गठन भएको छैन त्यो कुन कुन पक्षहरू हो, कसरी हो, के हो भन्ने हिसाबले उहाँहरूले 15 दिनभित्र एक्सर्साइज गरेर त्यो समिति चाहिँ बनाउने भनेर हामीले शिक्षा समितिबाट निर्णय गरेर पठाएका छौँ।
पछिल्लो समय गाउँपालिकाले समिति गठन गर्न 15 दिने समय सीमा दिएको छ। शिक्षा नियमावलीमा पदावधि सकिनु एक महिना अघि नै समिति गठन गर्नुपर्ने व्यवस्था छ। 2073 साल माघ 21 गते गठन भएको व्यवस्थापन समितिको 3 वर्षे कार्यकाल 2076 माघ 21मा सकिएपछि विद्यालय व्यवस्थापन समिति रिक्त हुँदै आएको छ। राजेश चन्द्रराज भण्डारी, बागलुङ।
रामेछापको उमाकुण्ड गाउँपालिकामा जिल्लाकै सबैभन्दा ठूलो खेल मैदान निर्माण हुने भएको छ। गाउँपालिकाले करिब 20 रोपनी जमिनमा खेल मैदान बनाउन लागेको हो। गाउँपालिकाले आफ्नै बजेटबाट खेल मैदान बनाउन लागेको हो।
गाउँपालिका स्तरको मात्रै नभइकन राष्ट्रिय स्तरको नै खेलकुद मैदान हामीले बनाइरहेको अवस्था छ। यसको खास गाउँपालिकाले नै यसको चाहिँ बजेटको व्यवस्था गरेर निर्माण गरेको। यसको लागत लगभग लगभग 40-50 लाख रुपियाँ खर्च भइसकेको अवस्था छ।
खेल मैदान खार्ने र सम्याउने काम करिब अन्तिम चरणमा पुगेको छ। सोही खेल मैदान सम्याएर माघ 22 गतेबाट राष्ट्रपति रनिङ सिल्ड समेत हुँदैछ। खेल मैदान निर्माणको लागि हालसम्म करिब 50 लाख रुपैयाँ खर्च भइसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सरेको छ। अपराह्न 3 बजे बोलाइएको बैठक प्रधानमन्त्रीको व्यस्तताको कारण भोलि दिउँसो 1 बजेको लागि सारिएको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। बैठकले पार्टी एकता, नेताहरूको कार्यविभाजन लगायतका विषयमा निर्णय लिने बताइएको छ। प्रतिनिधि सभा सदस्यहरूको लागि दिइएको अभिमुखीकरण कार्यक्रमले आज पनि निरन्तरता पाउने भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरबाट हिजोबाट सुरु भएको अभिमुखीकरण कार्यक्रमले आज पनि निरन्तरता पाउन लागेको हो। सांसदहरू के कसरी बैठक र समितिको बैठकमा सहभागी हुने तथा यसका मान मर्यादाका बारेमा अग्रजहरूले जानकारी दिने तथा अनुभव साट्ने कार्यक्रम रहेको छ। विश्वासको मत पाएको एक महिना नपुग्दै गृहमन्त्री विहीन बनेको सात दलीय गठबन्धनमा अविश्वास बढेको छ। सत्ता गठबन्धनमा आबद्ध रासोपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी प्रधानमन्त्रीप्रति असन्तुष्टि देखिएका हुन्। पछिल्लो पटक रासोपाले सरकारलाई 2 दिने अल्टिमेटम दिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख दलबीचको सहमतिमा पुनः जोड दिएका छन्। सत्ता गठबन्धनमा देखिएको तिक्तता तथा पछिल्लो राजनीतिक घटनाक्रमतर्फ लक्षित गर्दै भट्टराईले सामाजिक सञ्जाल मार्फत लोकतान्त्रिक गणतन्त्रको डुङ्गालाई कसैले प्वाल पार्ने काम गर्न नहुने बताएका हुन्। काठमाडौँ अदालतबाट दोषी ठहर भई फरार सूचीमा रहेका सांसद एकपछि अर्को गर्दै प्रहरीको निगरानीमा पर्न थालेका छन्। तथ्याङ्क अपडेट गरिँदै गर्दा फरार सूचीमा रहेका उनीहरू धमाधम निगरानीमा पर्न थालेका हुन्। हत्या अभियोगमा फरार सूचीमा रहेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पनि प्रहरीले खोजी गरिरहेको छ। दुवै मृगौला फेल भएर डायलाइसिस गराउँदै आएका नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गत कठुवाल अस्पताल भर्ना भएका छन्। नेपाली सेनाका अनुसार स्वास्थ्यमा थप समस्या देखिएपछि छाउनी स्थित सैनिक अस्पतालको आइसियुमा कठुवाललाई राखिएको हो। एक हप्तादेखि आइसियुमा रहेका कठुवालको अवस्था स्थिर रहेको छ।
पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले वन्यजन्तुको अवैध चोरी सिकारीको घटनामा संलग्न रहेको ठहर गर्दै दुई प्रदेश सांसद र पूर्व गाउँपालिका अध्यक्षसहित 47 जना विरुद्ध मुद्दा दायर गरेको छ। पुस पहिलो साता मध्य प्रदेशका सांसद प्रमोद कुमार जयसवालको सखुवा प्रसौनी 1 स्थित घरबाट जरायो र हतियार बरामद भएको घटनामा कार्यालयले मध्य प्रदेशका सांसद प्रमोद कुमार जयसवाल, बागमती प्रदेशका सांसद श्याम खड्का र सखुवा परसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयवाल सहित 47 जना विरुद्ध मुद्दा दायर गरेको हो। दोलखाको कालिन्चोक 9 कटुवा चौर बजारमा 9 घरमा आगलागी हुँदा 4 करोड भन्दा बढीको क्षति भएको छ। बुधबार राति लागेको आगोमा कटुवा चौर बजारका 9 घरसहित 16वटा पसल जलेर नष्ट भएका छन्। रेडक्रस दोलखाले 16 परिवारलाई लत्ता कपडासहित भाडा बर्तन राहत उपलब्ध गराएको छ। नेपाल प्रहरीका 150 प्रहरी नायक उपरीक्षक डीएसपी र 95 प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको निर्णयअनुसार उनीहरूलाई सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीले यसअघि केही डीएसपी र एसपीलाई काज सरुवा समेत गरेको थियो। सुनचाँदी बजारमा छापावाला सुनको मूल्य प्रति तोला 1400ले घटेर 1,06,100 कायम भएको छ। तेजाबी सुन 1,05,600मा कारोबार भइरहेको छ। हिजो सुन हालसम्मकै उच्च मूल्य प्रति तोला 1,07,500मा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि प्रति तोला 30ले घटेर 1365 कायम भएको छ। मिस नेपाल 2023 को लागि आवेदन खुला भएको छ। आयोजक the hidden ट्रेजरले नयाँ संस्करणको लागि आवेदन खुला गरेको जनाएको हो। प्रतियोगितामा सहभागी हुन योग्यता पुगेका इच्छुकले आगामी चैत 1 गतेसम्म मिस नेपालको वेबसाइट मार्फत निशुल्क आवेदन दिन सक्नेछन्। नारायणगढ बुलिङ सडकखण्डमा पर्ने पुल निर्माणको लागि भित्तो काट्ने काम थपिएको समयमा पनि नसकिने भएको छ। निर्माण कम्पनीका अनुसार 4वटा पुलमध्ये एउटा पुलको भित्तो काट्ने काम नसकिने भएको हो। कडा चट्टानको कारण थपिएको समयभित्र काम सम्पन्न नहुने देखिएको हो। भारतको सर्वोच्च अदालतले एउटा मुद्दाको सुनवाईको क्रममा सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि सिक्किमका नेपाली भाषी आन्दोलित भएका छन्। सिक्किमका 6वटै जिल्लामा सर्वोच्चको टिप्पणीको तीव्र विरोध भइरहेको छ। साथै पछिल्लो आन्दोलन छिमेकी दार्जिलिङमा पनि सुरु भएको छ। जबरजस्ती करणीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फर्किएका छन्। सन्दीपले आजबाट अभ्यास समेत थालेका छन्। नेपाल क्रिकेट संघ क्यानले दोस्रो चरणमा सन्दीपलाई समावेश गर्दै 20 खेलाडीको नाम सार्वजनिक गरेको हो। अब पालो एबी न्युज एट मौसमको। हाल देशका पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यता सफा रहेको छ। आज दिउँसो प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका भूभागहरूमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यता सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त बेलुकी 5:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।